हरेक चीजको सीमा हुने जसरी जाल झेल र षड्यन्त्रको पनि सीमा हुनुपर्छ। सीमा नाग्यो भने जनताको आगोबाट कसैले बचाउन सक्नेवाला छैन। योगेश भट्टराईले उपसभामुख इन्दिरा राणा मगरको संस्थाले केटाकेटी बेच्यो भनेर संसदमा कुर्लिए। ती बेचिएका भनेका बालबालिका नै मिडियामा आए, हामी संसदमै आएर बताउनु पर्ने हो भनेर चेतावनी दिइराखेका छन्। यस्तो अवस्थामा गगन जस्तो युवा नेताले नबुझी नजानी यस्ता कुराहरू उठाउनु जायज हो या होइन? गृहमन्त्री रमेश लेखक किन केपी ओलीको इसारामा हो या कसको इसारामा किन खनिराखेका छन् आफ्नो राजनीतिकै दाउमा लगाएर रवि लामिछानेमाथि? उनी कानुनका विद्यार्थी पनि हुन्, कानुनी व्यवसायी पनि हुन्। उनले कसरी कस्तो हिसाबमा के गरेर फसाउने भनेर मजाले जानेका छन्। रवि लामिछानेलाई यसै गरी नै फसाएका छन्। यी र यस्तै विषयको सेरोफेरो सहित अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। सर्वप्रथम योगेश भट्टराईले उपसभामुख इन्दिरा राणा मगरको संस्थाले बाल बच्चा बेचबिखान गरेको भन्ने एउटा कुरा सांसदमा गरे। त्यो विषयमा अहिले देशैभरि तहल्का पिटिएको छ। देशभरको राजनीतिमा अहिले ठुलो उथल पुथलको अवस्था रहेको छ। उनी स्वयं उपसभामुख इन्दिरा राणा अहिले अमेरिकाबाट आइपुगेकी छैनन्, तर उनको विषयमा यी अफवाहहरू आगो सरी फैलिएका छन्। त्यही विषयमा कुराकानी गर्दै एकजना पत्रकारले ती केटाकेटीलाई खोजेर कुरा गर्छन् अनि उनीहरू के भन्छन्, हामी संसदमा आएर जवाब दिनुपर्ने हो, इन्दिरा आमाले हामीलाई यति राम्रो जीवन दिनुभएको छ, तर मानव बेचबिखान भयो, बेचिए भनेर आएका खबरहरू अफवाह हुन्, हामी आउनै पर्छ भने हामी अहिले नै आएर संसदमा नै उभिएर जवाब दिन तयार छौँ। उनीहरूले यस्तो चेतावनी दिएका छन्। लाज शर्म इन घिन केही छैन। योगेश भट्टराईजी, तपाईँले कुनै पनि अध्ययन नगरी कसैमाथि यस्तो आक्षेप लगाउन र बालबालिका बेचिए भनेर भन्न लाज शर्म केही लाग्दैन, लाज मान्नु पर्ने होइन। तपाईँ आकाशबाट खसेको हो या पातालबाट निस्किएको हो या जनताले भोट हालेर जिताएको हो, तिनै जनतामाथि किन तपाईँले यसरी धावा बोल्दै हुनुहुन्छ, किन तिनै जनताको अपमान गर्दै हुनुहुन्छ? यसको एन्सर, यसको प्रश्नको उत्तर तपाईँले एक दिन न एक दिन अवश्य कटघारामा उभिएर दिनुपर्ने अवस्था आउँछ। यो कुरा याद राख्नुहोला। अनि उता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेलाई प्रतिशोध साध्ने कानुन व्यवसायी समेत रहेका गृहमन्त्री रमेश लेखकले कसको इसारामा गर्दैछन् रविमाथि प्रतिशोध? कसको इसारामा चल्दैछन् उनी? कसको इसारामा उनले रविमाथि यस्तो ठुलो अन्याय, घोर अन्याय गरिरहेका छन्? कानुनले नै भन्छ, यदि कसैले बिगो बराबरको पैसा जम्मा गर्छ भने बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। तर यहाँ गृहमन्त्री रमेश लेखक र रमेश बरालको षड्यन्त्रमा भइरहेको यो खेललाई कसले रोक्ने? अहिले ठिक छ, सत्तामा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, हाली मुहाली छ, हरेक ठाउँमा तपाईहरूका मान्छे छन्, एक एक मान्छेलाई प्रयोग गर्न सक्नुहुन्छ, कानुन अनुसार होइन, कानुनको विपरीत तपाईँको आफ्नो हुर्मतले प्रयोग गर्न सके तापनि तपाईँको व्यक्तिगत निष्ठा, तपाईँको आचरण, तपाईँको इज्जत माटोमा मिलेको तपाईँले भुल्नुभयो या तपाईँलाई सत्ताको उन्माद चढेको छ। सत्ताको उन्माद यदि चढेको हो भने त्यो उन्माद उत्रिन साथ धेरै समय लाग्दैन। केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरे, संसदको उन्माद चढेर अथवा बहुमतको उन्माद चढेर अथवा सत्ताको उन्माद चढेर, तर तिनलाई सर्वोच्च अदालतले ढालिदिएको थियो। सबै आफ्ना संयन्त्र प्रयोग गर्न सक्ने अवस्थामा भएका केपी शर्मा ओली एकाएक सत्ताबाट च्युत हुन पर्ने अवस्था आएको थियो, जहाँ उनीसँग दुई तिहाई बहुमत थियो नेकपासँग, तर उनले सत्ताको हुर्मत र बहुमतको हुर्मत लिँदा के भएको थियो, त्यो ताजै घटना छ। रवि लामिछानेमाथि प्रतिशोध साध्न गृहमन्त्री लेखकले कसको स्वार्थमा आफ्नो राजनीतिलाई दाउमा लगाइरहेका छन्, यसको विषयमा तपाईँलाई जानकारी दिन्छौँ। रमेश लेखक स्वाभाविक रूपमा नरम, भद्र र इमान्दार नेतामा गनिन्छन्। यही छविका कारणले नेपाली काङ्ग्रेसभित्र मात्र नभएर बाहिर पनि उनी उत्तिकै लोकप्रिय रहेका थिए, छन् होइन, अब थिएमा परिणत भइसकेको छ।
शान्ति प्रक्रिया र संविधान निर्माणको महत्त्वपूर्ण वार्ता र संघर्षहरूमा उनले खेलेको भूमिका इतिहासले स्मरण गर्नेछ या उनका अहिलेका क्रियाकलापले ती सबै योगदानलाई छायामा पारिदिनेछ। अहिले उठिरहेको अहम सवाल यो रहेको छ। अहिले गरेका गृहमन्त्रीका काला करतुतले ती सबै ढाकिदिन्छ या तिनी त्यही स्वच्छ भद्र शालीन नेताका रूपमा गनिन्छन्? यो जनताले बताउने कुरा हो, जनताले हेर्ने कुरा हो, इतिहासले खण्डन गर्ने कुरा हो। त्यो इतिहासले खण्डन पक्कै पनि गर्नेछ। अहिले सरकार भुटानी शरणार्थी प्रकरण सामसुम पार्न आएको हो भन्ने तथ्य भर्खरै जन्मेको बालकले पनि, तोते बोली बोल्नेले पनि बुझिसकेको छ। केशव झापछि कोही पनि समातिएनन्। गृहमन्त्री खाँडलाई रिहा गर्न उच्च अदालतको विवादास्पद आदेश उप सर्वोच्चमा निवेदन दिएन। अरू पनि कतिपय कांग्रेस र एमालेका नेताहरू अपराध ढाकछोप गर्न गृह मन्त्रालयबाट रमेश लेखक र महाधिवक्ता रमेश बरालको जोडीले न्वारनदेखिको बल लगाएर काम गरिराखेका छन्। रवि लामिछानेलाई एक ठाउँबाट छुटे धरोटेमा भने फटाफट उच्च अदालतमा मुद्दा जान्छ, तर बालकृष्ण खाँडको विरुद्धमा उच्च अदालतबाट उनलाई छोडियो, तर सर्वोच्च अदालतमा सरकार पक्ष गएन। सरकारवादी मुद्दालाई उच्च अदालतबाट सर्वोच्चमा दायर गर्ने हिम्मत कसैले गरेनन्, किनभने संरक्षण छ रमेश लेखक र रमेश बरालको। अनि कसरी जाउँ त? अहिले रवि लामिछानेमाथि कानुनलाई हतियार बनाएर गरिएको दमनमा पनि मुख्य लडाका बनेर आएका छन्। यिनै दुई रमेश लेखक र रमेश बराल, यिनीहरू दुवैले अहिले रवि लामिछानेमाथि व्यक्तिगत रूपमै उत्रिएर प्रतिशोध साधेका छन्। कानुन व्यवसायको पृष्ठभूमिका व्यक्ति गृहमन्त्री रमेश लेखक, त्यसैले कसलाई फसाउने, कसलाई जोगाउने, कहाँनिर सिङ निकाल्ने भन्ने कुरा भलिभाँति जानकार छन्। त्यसैले त रविमाथि मुद्दा लगाएको लगाई लगाएको लगाई छन्, जिल्ला जिल्लामा घुमाइरहेका छन्, छानी छानी प्रहरी कर्मचारी, न्यायाधीश र सरकारी वकिल प्रयोग गरेको गरेछन्। आफ्नो छवि धुमिल भएको पत्तो नपाएका गृहमन्त्री रमेश लेखकले एकपछि अर्को रविमाथि डन्डा चलाउने दुष्प्रयास गरिरहेका छन्। रविलाई पहिला जिल्ला अदालत धरोटीमा छान्न भनिसकिएको थियो। त्यसमा सरकार नै उच्च र सर्वोच्चमा जानुपर्ने कारण नै थिएन। एउटा जिल्लामा मुद्दा चलाए हुनेमा पाँच पाँचवटा जिल्लामा मुद्दा चलाउनु पर्ने थिएन। सहकारीको विषयमा मुद्दा चलाउँदा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा चलाउनु पर्ने आवश्यकता थिएन र यो कहीँ नभएको जात्रा हाँडी गाउँको जस्तो अवस्था थियो। अझ संसदीय छानबिन समितिले त रवि लामिछाने सहकारीको रकम दुरुपयोगमा प्रत्यक्ष संलग्न नभएकाले गोर्खा मिडियाको कर्पोरेट दायित्वको लागि मात्र उनी जिम्मेवार हुने भनेर हवाला दिँदै पूरक अभियोग जिम्मेवार हुने भनेको थियो, तर सरकारले त्यही दस्तावेजको हवाला दिँदै पूरक अभियोजन पत्र लैजान देशव्यापी लहर नै चलायो। पहिला संगठित अपराध नदेख्ने सरकारले रविको नाममा पूरक अभियोजन ल्याउनका लागि पहिल्यै मुद्दा चलिसकेका व्यक्तिमाथि पनि थप अभियोग भन्दै संगठित अपराधका मुद्दा चलाउने अभियान नै देशभरि चलायो। यी सबै प्रकरण हेर्दा रविलाई दबाउने नियतले नै सिङ्गो राज्य संयन्त्र परिचालन गरेको देखिन्छ, बुझिन्छ र सबैले बुझिराखेको छ। यसमा रमेश लेखक आफूले अहिलेसम्म आर्जन गरेको छवि, ख्याति र राजनीतिक भविष्यको दाउमा राखेर लागिरहेका छन्। कुनै शक्ति केन्द्रलाई रिझाउने, खुसी पार्ने नाममा उनले जे गरिरहेका छन् सर्वदा अनुचित र उनकै लागि प्रति उत्पादक हुन सक्ने सम्भावना देखिएको छ। उनले बुझ्नुपर्ने कुरा यो हो कि गृहमन्त्री त खुमबहादुर खड्का पनि भएका थिए, गोविन्दराज जोशी पनि भएका थिए, बालकृष्ण खाँड पनि भएकै हुन्। उनीहरूको कस्तो रापताप थियो, तर उनीहरूले जे जे गरे, जसको लागि गरे, अरूका लागि गरे, त्यही कारणले उनीहरू सिद्धिए, जसका लागि गरे तिनीहरूको हालिमुहाली सधैँ रहिरह्यो। तसर्थ रविमाथि दुश्मनीपूर्ण व्यवहार लेखकले पुनर्विचार गर्न जरुरी छ, होइन भने उनको अवस्था पनि गृहमन्त्री बनिसकेका खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँडको जस्तो नहोला भनेर भन्न सक्ने अवस्था छैन। रविमाथि व्यक्तिगत रूपमा उत्रिएर जसरी उनले एकपछि अर्को चाल चलिरहेका छन्, चेस खेल्न त मजा आउँछ, तर चेसमा एउटा दाउमा लाग्यो र दुश्मनले प्रहार गर्यो भने एकैचोटि झरेर तल पुच्छारमा पुगिन्छ। त्यसकारणले यो चेस खेल्ने तपाईको जो बानी छ यसलाई हटाइदिनको लागि अनुरोध गर्न चाहन्छु, किनभने रवि लामिछानेमाथि तपाईले साधेको प्रतिशोधले तपाईको आफ्नो राजनीतिमा कमाएको निष्ठा, इमानदारिता, तपाईको आफ्नो छविलाई धुमिल पार्दै हुनुहुन्छ, धमिलो बनाउँदै हुनुहुन्छ। त्यो धमिलो पानीमा माछा मार्नेहरू भोलि तपाई जेल जाँदाखेरि उनीहरू मोज मस्ती गरेर बसिरहेका हुन्छन्। जस्तै खुमबहादुर खड्कादेखि लिएर विभिन्न नेताहरू, बालकृष्ण खाँडदेखि लिएर सम्पूर्ण जो गृहमन्त्री बनेर हालिमुहाली चलाए, हामी सधैँ सत्तामै गइरहन्छौँ, हाम्रो यही किसिमको पावर रहन्छ भन्ने जो घमण्ड अहमता देखाए, त्यो अहमता र घमण्ड तोडिएर अहिले उनीहरूको हालत पतलो भएको छ। उनीहरूको हालत अहिले हेर्ने लायक देखिएको छ। किनभने जैसा करना वैसा भर्ना भनेर हिन्दीमा एउटा उखान भन्छन्, त्यस्तै भएको अवस्था छ। त्यस कारणले तपाईँ गृहमन्त्री अहिलेको माननीय रमेश लेखकज्यू, तपाईँ गृहमन्त्रीको पनि त्यो हालत भोलिको दिनमा नहोला भनेर भन्न सक्ने अवस्था छँदै छैन, हुन्छ नै। किनभने एउटा न एउटा मर्द त जन्मिएकै छ, रवि नभए अरू सही, तर तपाईहरूको यो कालो करतुतको पर्दाफास गर्न एउटा न एउटाले जन्म लिने नै छ, यो कुरा अवश्य हुनेछ। त्यसकारणले तपाईँले जसरी जुन तरिकाबाट अगाडि बढ्दै हुनुहुन्छ यो कुरालाई रोक्ने प्रयास गर्नुभयो, सुशासनसहित अगाडि बढ्नुभयो, न्याय प्रणालीलाई स्वच्छ, इमान्दार र निष्पक्ष बनाउनु भयो भने तपाईँले गरेका काला करतुतहरू पनि ढाकछोप हुँदै जालन् होइन। र यस्तै हिसाबले जानुभयो, अरू कसैको स्वार्थमा आफ्नो राजनीतिक अहिलेसम्म कमाएको इज्जतलाई दाउमा लगाउनु भयो भने हामीले राम राम मात्र भन्यो काँधै थापेर बचाउन सक्ने अवस्था छैन। किनभने यो मैले भनेको होइन, यो जनजनको बोलीमा छ, यो जनजनको बोलीमा मात्र होइन, कानुनी व्यवसायीहरूको बोलीमा छ, पुलिस प्रशासनका ठुला उच्च पदस्थ रिटायरमेन्टहरूको बोलीमा छ, उच्च पदस्थ व्यक्तिहरूको बोलीमा छ, हरेक मानिसको जिब्रोमा झुन्डिएको छ। रमेश लेखकले आफ्नो राजनीतिलाई दाउमा लगाइसक्यो, कसको स्वार्थका लागि किन लगाइरहेको छ यो कुराको पत्तो पाउन सकिएन भनेर अहिले गाउँ गाउँ, चोक चोक र गल्ली गल्ली कुना कन्दरामा छलफल र बहस चलिरहेका छन्। तपाईहरूले जसरी सोच्नुहुन्छ, तपाईहरू कुनै ठाउँ जाँदा आसेपासे 100-200 जना तपाईँको पछाडि लागेर हाहा र हुहु गर्दै हिँडे भन्दैमा तपाईँले मैले नै संसार जितेको रहेछु भन्ने कदापि नसम्झिनुहोला। किनभने हजारौंको भिडमा 50 जना मान्छे निस्केर एउटाको पछाडि लागे भने पनि ओहो त्यो मान्छेको पछाडि यति मान्छे लाग्दा रहेछन् भनेर जनताले सोध्छन्। तर वास्तविकतामा त्यो हुँदैन। भोट गिन्ती हुँदा, ब्यालेट बक्स खोलिँदा ती हजार मान्छे मात्रै गनिनेमा तपाईलाई 100 मत आएर जित्नुहुन्न, तपाईले कम्तीमा पनि 700 मत ल्याउनु भयो भने बल्ल ढुक्क हुन्छ। त्यो अनुसारले चल्नुभयो भने यी नयाँ आएका भनेका राजनीतिक दलहरू पनि सटर बन्द गरेर बस्न बाध्य हुन्छन्। तपाईहरूले राम्रो काम गरे, सुशासन कायम गरे, तपाईहरूले राम्रो विकास गरे, जनतालाई दुःख नदिए, सबैलाई बराबर कानुन लगाए, युवाहरूलाई रोजगारको व्यवस्था गराउने हो भने अनि यी नयाँ पार्टीले कसैले हेर्थ्यो? गन्ने पनि थिएन। हिजोदेखि गर्दै आएका, राम्रो काम गरेका, हिजोदेखि व्यवस्था परिवर्तन गर्नको लागि सङ्घर्ष गरेका नेताहरू हुन् भन्ने भित्र मनको कुनै कुनामा भएको अलिकति इज्जतलाई पनि माटोमा मिलाउने काम नगर्नुस्। तपाईँले यसरी माटोमा मिलाउने काम गर्दा हामीलाई त केही हुँदैन, हामी त जसलाई पनि भोट हाल्ने हो, जिताइदिने हो, जनताको कुनै पनि यसमा दोष हुँदैन। जनताले जब घाँटीबाट माथि गएपछि तपाईँहरूको पार्टी के हो, तपाईहरूको चुनाव चिन्ह के हो, तपाई कुन व्यक्ति हो भनेर हेर्दैनन्। उनीहरूले बास जनतामाथि भएको दमनलाई हेरिराखेका छन्, जनतामाथि भएको दमन, अत्याचार र अन्यायलाई हेरिरहेका छन् र त्यसरी नै जज गर्नेछन्। त्यसकारणले बेलैमा सुध्रिन जरुरी छ। धन्यवाद, नमस्कार।